नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल फागुन महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा यस्तो महान राशिको एउटा वर्णन गर्न जाँदैछु, जुन कालपुरुषको एउटा यस्तो पावरफुल राशि, अत्यन्तै सक्रिय, अत्यन्तै स्वच्छन्द, निष्पक्ष, मौलिक विचारधाराले युक्त राशि, एउटा वायु तत्त्व राशि अन्तर्गतमा पर्ने चर राशि, कालपुरुषको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै राज्यहरूको बारेमा बताउनेछु। पहिलो कुरा त तपाईँको राशि कुण्डली हो। यो राशि चन्द्र कुण्डलीको आधारमा आज म विस्तृत जानकारी दिनेछु। एउटा मासिक भविष्य हो यो। र यति बेला भाग्य स्थानमा तपाईँको बृहस्पति देवता बसेर भाग्यको उदय गरिरहेका छन्, भाग्य निर्माण गरिरहेका छन् भने अर्कोतर्फ धर्म कर्ममा पनि रुचि जगाउनेछन्। बृहस्पतिको दृष्टि लग्नमा, पराक्रम स्थानमा र पञ्चम स्थानमा परेर यहाँ महाअनुभूति राज्यको निर्माण भइरहेको छ। अर्कोतर्फ तपाईँको अष्टम स्थानको मालिक शुक्र देवता छैटौँ स्थानमा त पनि उच्च भएर डबल डबल यहाँ राज्यको निर्माण गरेका छन्। एकतर्फ सरल नामक विपरीत राज्यको निर्माण भइरहेको छ भने अर्कोतर्फ छैटौँ स्थानमा शुक्रदेव उच्च भएर शत्रु हन्ता नामक राज्यको पनि निर्माण भइरहेको छ। त्यहीमाथि सपोर्टको लागि अत्यन्तै परम मित्र कर्मका फलदाता शनि देवता पनि यहाँ विराजमान छन् र तुला लग्नको लागि एक्लै पनि राज्यको कारक छन्, किनकि चतुर्थ स्थान र पञ्चम स्थानको स्वामी बनेर। अब त्यस्तै गरेर मङ्गल देवता पनि यहाँ उच्च राशिमा चतुर्थ स्थानमा बसेर रुचक नामक पञ्च महापुरुष नामक राज्यको निर्माण भइरहेको छ। अर्कोतर्फ सूर्य, मङ्गल, बुध, शुक्र, राहु पञ्चग्रह नामक राज्य, सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्र लक्ष्मी नारायण नामक राजयोग, सूर्य राहु ग्रहण योग, शुक्र राहु व्यभिचार योग, बुध राहु जडत्व योग, मङ्गल राहु अङ्गारक योग। यति धेरै यहाँ राज्यको साथसाथमा केही विपरीत राज्यहरूको साथसाथमा केही अशुभ योगहरूको पनि निर्माण भइरहेको छ। यी सम्पूर्ण कुराको साथसाथमा एकादश स्थानमा केतु विराजमान छन् भने यो डिटेलमा म तपाईँलाई बताउनेछु यसको परिणाम के हुनेवाला छ त। यो सम्पूर्ण कुराहरू जान्नको लागि हजुरले केही धैर्य धारण गरेर भिडियोलाई पुरा सुन्नुपर्ने हुन्छ। र भिडियो सुन्नुभन्दा पहिले सानो निवेदन के गर्न चाहे भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गएर कृपया मेरो तारानाथ भण्डारी एचएल नामक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला, यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेखिदिनु होला र आफ्नो अमूल्य कुन ठाउँ हुनुहुन्छ, तपाईँको पावन पुण्यभूमि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु हुनुभयो भने हामीलाई थप हौसला पनि मिल्नेछ। र हजुरको एउटा लाइक सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ, मलाई हौसला मिलिरहनेछ। हजुरको लागि यत्रो मिहिनेत गरेर बनाइरहेको छु। हजुर बालक वृद्ध जहाँ कहीँ पनि हुनुहुन्छ, स्वदेशमा विदेशमा जस्तो अवस्थामा हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। यति राम्रा कुराहरू छन् यहाँ तपाईँलाई। यति बेला यो महिना छन् फागुनको महिना हो, म अलिकति केही ढिला भइरहेको छु। मैले यो 15-20 दिन अगाडि नै राशिफल बनाउनु पर्ने थियो, तर अत्यन्तै कार्यभारको कारणले गर्दा, केही कार्य व्यस्तताको कारणले गर्दा अलिकति ढिला भइरहेको छु। यसपालि फेरि पनि हजुरको लागि तयार पार्दैछु। विशेष कुरा म अब के भन्न चाहेँ भन्दा, पहिलो कुरा त हजुर तुला राशिको व्यक्तित्व हुनुहुन्छ। तुला राशि आफैमा एउटा यस्तो सशक्त राशि हो जसका स्वामी महान आचार्य शुक्रदेव, जसलाई सञ्जीवनी विद्याको पनि ज्ञान छ। कलियुगको लागि सबैभन्दा प्रिय, सबैभन्दा रोमान्टिक, सबैभन्दा लग्जरी, सबैभन्दा हाइफाई ग्रह शुक्रकै लक्षण देखिन सक्छ कुण्डलीमा, किनकि यसै ग्रहको आधारमा नै तपाईँका सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा हुनेछन्। र यति बेला लग्नको स्वामी शुक्र देवता तपाईँको जुन 17 गतेसम्म पञ्चम स्थानमा बसेर, एउटा प्रेम स्थानमा बसेर त्यो पनि बुध शुक्र लक्ष्मी नारायण राज्यको साथमा पञ्चग्रह नामक राज्यको निर्माण गरिरहेका छन् भने लग्नेश र अष्टमेश यहाँ आउँदै गर्दा एक त तपाईँलाई प्रेममा सफलता मिल्नेछ, प्रेमिल सुख, कुनै न कुनै प्रकारको प्रेममा विशेष सफलता यहाँ, किन भन्दा विशेष गरेर यो यता तपाईँलाई कतैबाट प्रेम प्रस्ताव आउन सक्छ, या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, या चलिरहेको प्रेममा पनि विशेष गाढा सम्बन्ध यहाँ रहन सक्छ। आकस्मिक धनलाभको योग छ। कुनै पनि कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा या कुनै पनि यस्ता टेक्निकल, इलेक्ट्रिक, इलेक्ट्रोनिक क्षेत्रमा तपाईँलाई रसायन शास्त्रमा विशेष ज्ञान, कवित्व गुण तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यति बेला यस्ता यस्ता विद्यार्थी, साहित्यका विद्यार्थीहरूको लागि पनि विशेष लाभदायक शुक्रदेवले गर्नेछन्। र जो पनि शुक्रदेवसित सम्बन्धित कारोबार जसले गर्नुभएको छ, यदि ब्युटी पार्लर हुनुहुन्छ, ब्युटी पार्लरको पसल खोल्नु भएको छ, या कुनै पनि दुधको डेरी, चिनी, चामलको पसल, राइस मिल, या कोही पनि यस्ता फुल, सुगन्ध, इत्र, अगरबत्ती, या कति जति पनि फेसनसित सम्बन्धित, डिजाइनसित सम्बन्धित, महिलाले प्रयोग गर्नेसित सम्बन्धित यस्ता चिजहरूबाट तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यति बेला शुक्रदेवको अपार कृपा, अपार प्रचुर धन प्राप्त हुनेछ।
सेयर मार्केटमा पनि तपाईँलाई यहाँ नाफा हुन सक्ने सम्भावना देखिएको छ। र साथसाथमा अब शुक्रदेव पनि तपाईँको पञ्चममा 18 गतिबाट छैटौँमा आएर उच्च भए विराजमान भएर यहाँ अत्यन्तै शत्रुनाशक योग बन्नेछन्। र कुनै पनि मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरीकै परेको छ भने तपाईँका जति पनि लफडाहरू छन् ती सम्पूर्ण लफडाहरूबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। यदि ऋणमा चापिनु भएको थियो भने ऋण मुक्त हुनुहुनेछ। कुनै रोग बिमारीले ग्रस्त हुनुभएको थियो भने तपाईँको जस्तै प्रकारको रोग भए तापनि अत्यन्तै सुधार हुन सक्ने सम्भावना यहाँ रहेको छ। शत्रु नाश हुनेछन् र साथसाथमा ऋण रोग शत्रु रिपु हन्ता योग बन्ने बित्तिकै तपाईँलाई हिजो देखेर हाँस्ने गिजाउनेहरू अब तपाईँलाई देखेर नमस्कार गर्न आउनेछन्। तपाईँको साथ सपोर्ट उनीहरूले खाँचो महसुस गर्नेछन् र तपाईँलाई जसले गुमाइसकेका छन् ती अब पछुताउने दिन आइरहेको छ। हामीले एउटा अमूल्य रत्नलाई गुमाएछौँ भन्ने कुराको उनीहरूलाई अनुभूति अवश्य पनि हुनेछ। र साथसाथमा विदेश यात्राको पनि यहाँ योग सम्पूर्ण योग बनेको छ, किनकि उच्च ग्रहले उच्चै फल प्रदान गर्नेछन्। छैटौँ स्थानमा बसेर सिधा तपाईँको 12औँ स्थानमा दृष्टि गर्दै गर्दाखेरि हुन त यहाँ नीचे दृष्टि छ, केही खर्चको योग हुन सक्ला, केही आँखामा केही खुट्टामा समस्या आउलान्, तर पनि अचानक यात्राहरूका योगहरू तपाईँको बन्नेछ। भोग विलासका स्थितिहरू यहाँ बन्न सक्नेछन्। साथसाथमा कहीँ न कहीँ कहीँबाट तपाईँले धन खर्चको साथसाथमा चाहिने कुरामा पनि अलिकति खर्च गर्न सक्नुहुन्छ। आफ्नो यात्राको लागि एउटा शौकिन आफ्नो एउटा सोख पुरा गर्न सक्नुहुन्छ। चार धाम तीर्थ यात्राहरू पनि गर्न सक्नुहुन्छ, अथवा विशेष गरेर या त वैदेशिक यात्रा होस् या व्यापारिक यात्रा होस् या रोमान्टिक यात्रा होस् या पिकनिक यात्रा होस्, कुनै न कुनै प्रकारको यात्रा ग्यारेन्टीका साथ तपाईँको फागुन महिनामा एउटा अद्भुत यादगार प्रकार यात्रा को पनि यहाँ योग बनेको छ भने साथसाथमा अब सूर्यदेव तपाईँको लागि एकादशको स्वामी बनेर पञ्चम भावमा आउनु पुत्र प्राप्तिको योग बनेको छ। कुनै सिद्धि साधनाको योग बनेको छ। पूर्व दिशाबाट तपाईँले यो महिनामा विशेष लाभ कमाउन सक्नुहुनेछ र आफ्नो पिता या पितातुल्य व्यक्तित्वहरूबाट पनि तपाईँलाई साथ सपोर्ट मिल्नेछ भने कुनै पनि सरकारी क्षेत्रमा तपाईँका काम कार्यहरू सजिलै बन्नेछन्। विद्यामा टेक्निकल क्षेत्र, इन्कम ट्याक्स अफिसर या डक्टर लाइनमा तपाईँको पढाइ अत्यन्तै उच्च शिक्षाको लागि तपाईँलाई विशेष फाइदा हुनेछ भने विदेशी भाषा कुनै पनि जापानिज या कोरियन या कुनै पनि विदेशी भाषा अथवा विदेशी स्टुडेन्टको लागि स्टुडेन्ट विषयमा विदेश जान आँट्दै हुनुहुन्छ भने त्यो पुरा पनि तपाईँको यात्रा पुरा हुनेछ। र अब अर्को पनि योग यहाँ के बनेको छ भने विशेष गरेर कुनै पनि प्रभु इष्ट सिद्धि साधना गर्न चाहनुहुन्छ भने जगतको आत्मा सूर्य तपाईँको आत्माभित्र यस्तो एउटा बुद्धि, यस्तो एउटा युनिक ट्रिक आउन सक्छ। कुनै कुनै विद्याको माध्यमबाट, कुनै न कुनै कलाको माध्यमबाट अथवा तपाईँको धैर्यता र आत्मबलको कारणले यस्तो मान सम्मान सत्ता एउटा यश कीर्तिको योग बनेको छ। अत्यन्तै तपाईँलाई दुनियाँले याद गर्नेछन्। र अर्को कुरा अब यहाँ मङ्गल देवता पनि सप्तमेश र द्वितीयेश भएर हुन त यहाँ दुइटै मारक स्थानको स्वामी बनेर यहाँ आउनु एक प्रकारको थोरै धनेश यहाँ आउँदै गर्दाखेरि अलिकति यो मारक स्थान भएको कारणले गर्दा पेटमा समस्या, अलिकति अपरेसनका योगहरू या गर्भवती महिला विशेष हुनुहुन्छ भने गर्भमा विशेष ध्यान राख्नुहोला। गर्भमा रहेको बच्चा या अथवा आफ्नो गर्भ सम्बन्धी या पेट सम्बन्धी विशेष यहाँ सावधान रहनुपर्ने अलिकति जरुरी देखिएको छ। किनकि मङ्गल आफैमा एउटा क्रूर ग्रह, रक्त विकारको कारण भएको कारणले गर्दा रक्त अल्पता हुनसक्छ या ब्लड प्रेसर लो अथवा हाई हुनसक्छ या कुनै पनि चर्म रोगहरू हुन सक्छन् या विशेष गरेर तपाईँलाई अलिकति पेटमा जलन को महसुस तपाईँ गर्न सक्नुहुन्छ। यो कुरामा अलिकति सावधान अवश्य पनि रहनुहोला। बढी मसालेदार खाना या बढी तातो या बढी चिसो या बढी गरिष्ठ यस्ता खानाहरू नखानुहोला र अति शाकाहारी गर्नुहोला खाना। तपाईँले तामसी भोजनहरू अलिकति परित्याग गर्नुहोला यो महिनामा विशेष गरेर। र अब अर्कोतर्फ फेरि सप्तमीश भएर यहाँ आउनु पनि एउटा प्रेम विवाहको योग पनि बनेको छ। यदि जो पनि विवाहको लागि तयारी युवा युवती हुनुहुन्छ, योग्य हुनुहुन्छ भने यो महिनामा तपाईँको विवाह निश्चित छ। ग्यारेन्टीका साथ तपाईँलाई प्रेम विवाह अथवा वैवाहिक या अरेन्ज या प्रेम कुनै पनि प्रकारको सुखद एउटा प्रेमिल जीवनमा प्रणय सूत्रमा तपाईँ बाँधिन सक्ने पनि योग यहाँ बनेको छ भने अब मङ्गलको एकादश स्थानमा सूर्यको मित्रको घरमा दृष्टि हुँदै गर्दा आफ्नो माथिका दाईहरूबाट, दिदीहरूबाट या कहीँ न कहीँ यस्ता इच्छा आकाङ्क्षा तपाईँका पुरा हुनेछन्। पूर्ण रूपमा तपाईँलाई लाभको योग यहाँ यो महिनामा त्यति पैसाको मामलामा तपाईँलाई केही पनि कुरामा यहाँ कमीको महसुस हुने छैन। अब बुध देवताको कुरा गरौँ। बुध पनि तपाईँको लागि तुला लग्नको लागि बाह्रौँको स्वामी र भाग्यको स्वामी, व्यय हुँदाहुँदै पनि लग्नेशको अत्यन्तै परम मित्र र साथसाथमा बसेर लक्ष्मी नारायण नामक राज्यको निर्माण हुँदै गर्दा एकातिर भाग्यको उदय हुनेछ। भाग्यको लागि के भनेको छ भन्दा भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे। भाग्यले जब साथ दिन्छ, जब भाग्यको उदय हुन्छ भने सबैतिर तपाईँको जय जयकार हुनेछ। तपाईँको यश कीर्ति मान सम्मान ऊर्जा तपाईँलाई मिल्नेछ। पिताको सहयोग सपोर्ट पैतृक स्थानमा पनि तपाईँलाई मान सम्मान धर्म कर्ममा रुचि, धार्मिक कार्यबाट या कुनै पनि मठ मन्दिर मठाधीश या कुनै पनि तपाईँ यस्ता धर्मसित सम्बन्धित, धर्मसित जोडिएका कुनै ट्रस्टसित जोडिएका यस्ता आध्यात्मिक कार्यहरू गर्नुहुन्छ भने पनि विशेष फाइदा हुन्छ भने बुध ग्रह आफैमा एक त विदेशको कार्यमा तपाईँलाई यहाँ सफलता दिनेछन् भने अर्कोतर्फ भाग्येश भएर पञ्चममा आउनु एक प्रकारले सन्तानको तर्फबाट पुत्र अथवा पुत्री दुवैको सन्ततिबाट यहाँ तपाईँलाई सुखको लाभ हुनेछ भने गाउँ समाजबाट पनि तपाईँलाई विशेष मित्र मण्डलीहरूबाट पनि आफन्त इष्टमित्रहरूबाट पनि विशेष सहयोगको तपाईँले यहाँ साथ सपोर्ट पाउनुहुनेछ भने बुध आफैमा एउटा फाइनेन्सको कारक, सेयर मार्केटको कारक, कुनै पनि भाग्य चिट्टा, लटरी, स्वतन्त्र व्यापार, वाणिज्य, विशेष गरेर ब्याङ्किङ क्षेत्र र कुनै पनि यस्ता इन्सुरेन्ससित सम्बन्धित युट्युबर हुनुहुन्छ भने अनलाइन सोसल मिडिया, पत्रकारिता, यी सम्पूर्ण चिजहरूबाट तपाईँलाई विशेष बुधले यहाँ फाइदा गराउनेछन्। आकस्मिक धनलाभको योग पनि बनेको छ। भाग्य चिट्टा पर्न सक्छ। कुनै कुनै विदेशमा हुनुहुन्छ भने बुध एउटा मित्रको घरमा गएर बसेका छन् र भाग्येश पनि भएका छन्। त्यसै कारणले गर्दा बुधको अङ्क 5 अङ्क भएको हुँदाखेरि 5, 14 र 23 अङ्कलाई तपाईँले लिन सक्नुहुन्छ यदि विदेशमा हुनुहुन्छ भने। अथवा ओम बुम बुधाय नमः भनेर बुधको मन्त्र आएर बुधको स्तुति पनि गर्न सक्नुहुन्छ। बुधका आराध्य देवता भगवान श्री विष्णुको अथवा ओम नमो भगवते वासुदेवाय नमः यो द्वादशाक्षरी मन्त्रको पनि तपाईँले यदि निरन्तर जप गरिरहनुहुन्छ भने तपाईँलाई ठुलै लटरी अथवा भाग्य चिट्टा पनि पर्न सक्ने सम्भावना यहाँ रहेको छ। अर्कोतर्फ अब शुक्रको कुरा त तपाईँलाई भइसक्यो भने राहु देवता, अब यहाँ राहु देवताद्वारा अलिकति यहाँ के भइरहेको छ भन्दा सूर्यको साथमा राहु हुँदै गर्दा सूर्यलाई यहाँ पितृदोषको निर्माण गरिरहेका छन्, ग्रहणको पनि निर्माण भइरहेको छ। यस कारणले गर्दा अलिकति आत्मामा केही न केही पीडा, सन्तान सम्बन्धी हल्का चिन्ता, पिताको स्वास्थ्यमा बाधा अडचनहरू आउन सक्छ र पढाइमा पनि केही अरुचि हुन सक्छ, पेटमा समस्या आउन सक्छ। अर्कोतर्फ मङ्गल र राहुको अङ्गारक नामक राहु यहाँ दुर्योग भएको कारणले गर्दाखेरि अलिकति कहीँ न कहीँ वैवाहिक जीवन, किनकि सप्तमेश भएर यहाँ आएका छन्, वैवाहिक जीवनमा समस्या आउन सक्छ, प्रेमिल जीवनमा समस्या आउन सक्छ या कुनै पनि अचानक धन खर्चको योग हुन सक्छ भने मनमा भित्रभित्र तपाईँलाई ईर्ष्या, आकाङ्क्षा, क्रोधको उत्पत्ति या दाजुभाइ बन्धु बान्धव दिदीबहिनीहरूबाट पनि कतै न कतै केही न केही मनमुटावको कुराहरू या केही न केही नोक्सानको कुराहरू हुन सक्ने सम्भावना यहाँ रहेको छ भने अर्कोतर्फ फेरि शुक्र र राहुको युतिमा व्यभिचारको निर्माण हुँदै गर्दा प्रेममा अचानक धोका, अचानक मतभेद या वैवाहिक जीवनमा समस्या, यस्ता अफेयर लभको कुराहरू अथवा विशेष गरेर परस्त्री लोलुपता, परपुरुष लोलुपता, व्यभिचारका योगहरू तपाईँले अलिकति बाहिर भोग विलासितातिर, कामनातिर, यौन विषय वासनातिर तपाईँको मन जान सक्छ या कतै तपाईँ गलत कुलतमा फसिन सक्नुहुन्छ या इन्द्रिय सुखलाई तपाईँले कन्ट्रोल गर्न नसकेर कतै न कतै गलत मार्गमा फसिँदै गर्दा कुनै महिला जन समुदायबाट या पुरुष समुदायबाट महिला हुनुहुन्छ भने पुरुषबाट, पुरुष हुनुहुन्छ भने महिलाबाट कतै न कतै सावधान रहनुपर्ने पनि अवस्था देखिएको छ। र साथसाथमा शुक्र र राहुको यो अलिकति आफन्तहरूबाट पनि तपाईँलाई धोका नै मिल्न सक्ने, सन्तानबाट पनि अलिकति असन्तुष्टिको योग यहाँ बन्न सक्छ। तर मङ्गल देवता भने तपाईँको 11 गतेसम्मलाई उच्च राशिमा बसेर विशेष यहाँ रुचक नामक पञ्च महापुरुष राज्यको निर्माण हुँदै गर्दाखेरि वैवाहिक जीवनमा यति बेला भने केही सुखको सुख पनि तपाईँले सुरुवाती जीवनमा 11 दिनसम्मलाई तपाईँले यहाँ सुख पाउनुहुन्छ। 12 गतेभन्दा पछाडिको यहाँको फल तपाईँलाई मैले जति बताइसकेँ, तर 11 गतेसम्मको फल भने यहाँ तपाईँलाई सुरुवाती चरणमा भने राम्रो खालको मङ्गलको यहाँ बन्नेछ। गाडी, वाहन, जग्गा, जमिन, सवारी साधनको तपाईँलाई लाभ मिल्नेछ। कुनै पनि इलेक्ट्रोनिक चिजहरूको, मोबाइलको या होम डेकोरेसनको कुराहरूदेखि लिएर तपाईँको प्लटिङको कारोबार गरिरहनु भएको छ भने या कुनै पनि इन्जिनियरिङ हुन्छ क्षेत्र, इन्जिनियरिङ क्षेत्रमा, टेक्निकल क्षेत्रमा, IT सेन्टरमा या विशेष गरेर पुलिस, मिलिट्री, आर्मी जगतमा हुनुहुन्छ या घर जग्गा जमिनसित सम्बन्धित कारोबार कुनै पनि गर्नुभएको छ, जग्गा जमिनसित सम्बन्धित कारोबार गर्नुभएको छ भने अथवा प्रपर्टी डिलर हुनुहुन्छ, कुनै बिल्डर हुनुहुन्छ, कुनै इन्जिनियर, सिभिल इन्जिनियर या होटल व्यवसायी हुनुहुन्छ, गाडी वाहनको कारोबार गर्नुभएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँ मङ्गलले सफलता दिनेछन्। तर 12 गते पछाडिबाट भने पञ्चममा आएर हुने कुरा तपाईँलाई मैले यहाँ बताइसकेको छु। बाँकी अब शनिदेव छैटौँ स्थानमा हुँदै गर्दाखेरि शनिदेवताको अब यहाँ विशेष रोल छ तपाईँको लागि, तुला राशि लग्नको लागि चतुर्थ स्थानको स्वामी र पञ्चम स्थानको स्वामी बनेर छैटौँमा आउनु। अब पहिलो यहाँ राशि मकर राशिको फल तपाईँले यहाँ पाउनुहुन्छ। सुरुवाती चरणमा 15 दिन तपाईँले कमसेकम चतुर्थको मालिक छैटौँमा आउँदै गर्दाखेरि एक प्रकारले कतै न कतै जग्गा जमिनको विषयलाई लिएर झगडा, कोर्ट कचहरी, साथको विषयलाई लिएर कति केही उल्झनहरू समस्या आउन सक्छ। तपाईँको छातीमा समस्या आउन सक्छ, माताको स्वास्थ्यमा पनि केही खराबी पनि नहोला भन्न सकिन्न।
र साथसाथमा कुनै न कुनै माध्यमबाट उच्च शिक्षाको लागि, उच्च डिग्रीको लागि भने अलिकति झमेला, अलिकति ढिला सुस्ती हुनसक्छ। यदि PhD गर्दै हुनुहुन्छ, डाक्टर नाम उपाधि केही लेख्दै हुनुहुन्छ भने अवश्य पनि यस्ता कार्यमा तपाईँलाई थोरै झमेला हुनसक्छ। यदि राजनीतिज्ञ हुनुहुन्छ र चुनावी, अब यति बेला चुनावको माहौल पनि चलिरहेको छ भने चुनावमा तपाईँ यदि उठ्नु भएको छ भने थोरै कहीँ न कहीँ चुनावमा पनि तपाईँलाई धक्का लाग्न सक्ने सम्भावना रहेको छ। किनकि चतुर्थको मालिक छैटौँमा आउनु एक प्रकारको थोरै दोष लाग्छ, आफ्नो स्थानमा गयो गलत स्थानमा गएर फसिएको छ। यहाँ तपाईँले योग्यता अनुसार, तपाईँको क्षमता अनुसार तपाईँले जे परिणाम पाउनुपर्ने थियो त्योभन्दा केही न केही तपाईँले सोचेको भन्दा अलिकति आशा अनुरूप कम कम फल तपाईँले पाउन सक्नुहुन्छ, कुनै पनि पक्षमा होस्। विशेष गरेर भन्नुपर्दाखेरि र मित्र मण्डलीहरूबाट पनि थोरै निराशाको महसुस तपाईँले गर्न पाउनुहुनेछ। तर यति हुँदाहुँदै पनि रोगनाश, शत्रुनाश, रिपुनाश भन्ने अवश्य पनि हुनेछ। कुनै पनि प्रकारले त्यति धेरै ठुलै समस्या त पर्दैन, तर सोचेको भन्दा अलिकति कम हुन्छ भन्नु मात्र खोजेको हो। बाँकी पञ्चमेश पनि छैटौँमा आउँदै गर्दाखेरि प्रेममा हल्का धोका, शिक्षामा धोका, सन्तान सम्बन्धी कष्ट, तर स्टुडेन्ट भिसाको लागि भने मालामाल हुन्छ है फेरि यहाँ, किनकि यदि तपाईँ स्वदेशमै बसेर पढिरहनु भएको छ भने थोरै कष्ट हुन सक्छ, तर विदेशको लागि, किनकि पञ्चमको शिक्षा हो, शिक्षाको मालिक छैटौँमा बसेर विदेशी स्थानमा हेरिरहेको छ भने तपाईँ विदेशमा गएर पढ्न सक्नुहुन्छ, तपाईँको विदेश सेटल हुन सक्छ, या विदेशमा बसेर केही इम्पोर्ट एक्सपोर्ट कामहरू गरिरहनु भएको छ, स्वदेशमा बसेर पनि विदेशबाट कुनै सामानहरू आयात निर्यात गरिरहनु भएको छ भने यस्ता कार्यमा भने तपाईँलाई विशेष विशेष सफलता यहाँ मिल्नेवाला छ। कुनै होटल व्यवसाय हुनुहुन्छ, गाडी व्यवसाय हुनुहुन्छ, डिजेल पेट्रोल कोइला या कुनै पनि यस्ता शनिका सम्बन्धित, धातु सम्बन्धित, शनिका वस्तुहरूसित सम्बन्धित विषयवस्तुसित तपाईँ जोडिनु भएको छ, त्यस्ता विषयको कुनै हार्डवेयरका कामहरू, बिल्डर्सका कामहरू, विशेष गरेर कुनै पनि यस्ता चिजहरूबाट तपाईँलाई विशेष विशेष फाइदा यहाँ हुनेवाला छ। ग्यास डिलर पनि तपाईँ बन्न सक्नुहुन्छ, पेट्रोल पम्पको लागि पनि तपाईँलाई फाइदा हुनेछ। कम्पिटिसनमा तपाईँलाई सफलता मिल्नेछ र साथसाथमा कुनै पनि प्रकारको नोकरी जागिर पेसामा तपाईँलाई विशेष सफलता यहाँ मिल्नेवाला योग छ। उच्च पद प्रतिष्ठा तपाईँलाई प्राप्त हुनेछ भने कुनै उद्योगपति हुन्छ, इन्डस्ट्रियल कुनै यस्ता घरेलु उद्योग, लघु उद्योग, सानोतिनो बिजनेस, व्यापार व्यवसाय गर्न सोच्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने पनि त्यति खासै डराइहाल्नु पर्दैन। ठुलो लेभलमा नजानु होला, तर सानो ठिक्कको लेभलमा जानुभयो भने व्यवसाय गर्दा पनि तपाईँलाई खासै घाटा यहाँ पर्दैन। तर प्रेममा भने थोरै ध्यान राख्नु होला। बाँकी शनिदेव अब तृतीयमा छैटौँ स्थानमा बसेर अष्टम स्थानमा, बाह्रौँ स्थानमा र साथसाथमा यहाँ सातौँ आठौँ नवौँ दसौँ दृष्टिको तपाईँको पराक्रम स्थानमा पर्दै गर्दाखेरि अष्टम स्थानमा दृष्टि पर्नु एक प्रकारले आकस्मिक धनलाभको योग भन्ने छ। हो, थोरै शनिको दृष्टि खराब मानिनु हुँदाखेरि यो आयु स्थान हुँदा तपाईँको आयुमा धक्का लाग्न सक्छ। कुनै दुर्घटना, चोटपटक कुराहरू, कुनै रहस्यमय फसाद बन्धनमा तपाईँ बाँधिन सक्नुहुन्छ। अलिकति तपाईँ कतै गुप्त हुन सक्नुहुन्छ या कुनै गुमनाम हुन सक्नुहुन्छ या थोरै पाइल्सको बिमारी, जटिल खालको कुनै आकस्मिक रोग बिमार, दीर्घ रोगहरू पत्ता लगाउन नसक्ने खालका यस्ता नसा, हड्डी, जोर्नीहरूसित सम्बन्धित, प्यारालाइसिससित सम्बन्धित कुनै न कुनै प्रकारको रहस्यमय बिमारीबाट पनि थोरै घेरिन सक्नुहुन्छ। यो कुरामा थोरै सावधान रहनुहोला। बाँकी आकस्मिक धनलाभको योग यहाँ अवश्य पनि बनेको छ। मित्रको घरमा दृष्टि छ, यहाँ अष्टक मालिक सँगै बसेका छन्, तसर्थ त्यति धेरै आत्तिहाल्नु पर्दैन। शनि र शुक्रको योग राम्रै खालको सम्भावना मानिन्छ भने अब शनिदेवको सिधा दृष्टि बाह्रौँ स्थानमा हुँदै गर्दा तपाईँलाई भनिसकेको छु, चाहिने कुरामा खर्च हुन्छ, यात्राहरू धेरै हुन सक्छन्, विदेश यात्राको योग पूर्ण रूपमा सफलता बनेको छ भने कुनै आध्यात्मिक उन्नति पनि तपाईँले, आत्मज्ञान पनि तपाईँले कुनै न कुनै माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ भने कुनै न कुनै टेक्निकल क्षेत्रमा कुनै शिक्षित दीक्षित हुन सक्नुहुनेछ। अब तृतीय स्थान एउटा पराक्रम, शौर्य, हिक्मत, साहस, दाजुभाइ बन्धु बान्धवको स्थानमा शनिदेवको दशम दृष्टि पर्दै गर्दाखेरि थोरै कानमा समस्या आउन सक्छ, मेहनत अत्यन्तै गर्नुपर्ने अवस्था हुन सक्छ। शनि आफैमा पनि एउटा कर्मका फलदाता, अत्यन्तै मेहनत गरेर खाने ग्रह भएको कारणले गर्दा तृतीय स्थानमा आफै पनि एउटा मेहनतको स्थान भएको हुँदाखेरि अतिरिक्त जिम्मेदारी तपाईँलाई भार एउटा केही न केही थपिन सक्छ। कसैले तपाईँलाई जिम्मेदारी दिएर कतै जान सक्छ, नछोड्न न गर्न जस्तो खालको अलिकति बाध्यतात्मक तपाईँले त्यस्ता अतिरिक्त कार्यभारहरूलाई सम्हाल्नुपर्ने एउटा चुनौतीको रूपमा तपाईँले लिन सक्नुहुन्छ। तर सामान्य आएका जति पनि चुनौती आउँछन् तिनलाई धैर्यपूर्वक तपाईँले सम्हाल्दै अगाडि बढ्नुभयो भने आजको दुःख, आजको कदम भोलिको लागि तपाईँको भविष्य निर्माणको लागि पनि एउटा सुरुवात हुन सक्छ। समग्रमा भन्नुपर्दा एकादश स्थानको केतु देवताले पनि तपाईँलाई अरिष्ट नाश गर्नेछन्, लाभ लाभ गराउनेछन्। सोचेभन्दा धेरै किसिमको तपाईँको यो महिनामा आम्दानी को स्थिति बन्न सक्छ, किनकि पाँचवटा ग्रहको जब दृष्टि एकादशमा पर्छ भने यसमा तपाईँलाई कमाइको स्रोतमा कुनै कमी रहने छैन भने अब बृहस्पति देवताले पनि धर्म, कर्म, भाग्य स्थानमा सबैतिर मान सम्मान, सत्ता, अधिकार, पैतृक सुख दिलाउनेछन्। धर्म कर्म तपाईँको रुचि जागृत हुनेछ। कुनै कुनै गलत काम गर्नबाट तपाईँलाई बचाउनेछन्। जहाँ अप्ठ्यारो समस्या आउँछ त्यहाँ तपाईँलाई बृहस्पतिले बचाइहाल्नेछन्, तुरन्तै दिमाग दिनेछन् भने लग्न स्थानमा बृहस्पतिको दृष्टि पर्नु एउटा मान सम्मान, गरिमामय तपाईँको शिर ठाडो पारी हिँड्न सक्ने एउटा मनमा गौरवता, आत्म निर्भरता, एउटा आत्म उर्वरताको यो महसुस पनि तपाईँले गर्न पाउनुहुनेछ। र साथसाथमा जस्ता आयो त्यस्तै मान्छेलाई तपाईँले जस्ता मान्छे त्यस्तै कारोबार व्यवहार गर्न सक्ने त्यो गुण, त्यो एउटा लक्षण, सकारात्मक ऊर्जा तपाईँले बृहस्पतिबाट प्राप्त गर्नुहुनेछ भने सम्पूर्ण ग्रहलाई पनि र पञ्चम स्थानलाई पनि र पराक्रम स्थानलाई पनि बृहस्पतिको अमृतमय दृष्टिले प्रभावित पारेको हुँदै गर्दा दाजुभाइ, बन्धु बान्धव, दिदीबहिनी, इष्टमित्रहरूबाट पनि विशेष सहयोग सपोर्ट पाउनुहुनेछ। जति चुनौती आए तापनि ती चुनौतीलाई आनन्दपूर्वक तपाईँले पार गर्न सक्ने त्यो शक्ति, त्यो धैर्यता, त्यो ऊर्जा, त्यो जोस जाँगर, त्यो आइडिया अवश्य पनि बृहस्पतिद्वारा तपाईँले प्राप्त गर्नुहुनेछ भने पञ्चम स्थानमा पनि बृहस्पतिको दृष्टि गर्दै गर्दाखेरि कुनै न कुनै प्रकारको सिद्धि साधनादेखि लिएर तपाईँका कुनै पनि प्रकारका वैदेशिक या स्वदेशीमा कुनै पनि विद्या, कला, शिक्षा या बुद्धिमा निखार, विवेकमा वृद्धिको साथसाथमा आकस्मिक धनलाभको योगहरू विशेष बनेका छन्। युट्युबरबाट, सोसल मिडियाबाट, पुत्रबाट या कुनै पनि शिक्षाको माध्यमबाट, कहीँ न कहीँ तपाईँले कुनै पनि सेयर मार्केटबाट, भाग्य चिट्टा लटरीबाट पनि कुनै न कुनै माध्यमबाट बृहस्पतिको दृष्टिले गर्दाखेरि लाभ अवश्य पनि धन, विद्या, बुद्धि, पुत्रको कारक बृहस्पति भएको कारणले गर्दा यी सम्पूर्ण कुराहरूमा तपाईँलाई वृद्धि अवश्य पनि हुनेछ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो एउटा एक महिनाको भविष्य फल। तर यदि जीवन फलको बारेमा जान्न चाहनुहुन्छ, 100% तपाईँले आफ्नो निर्णय लिन चाहनुहुन्छ, कुनै नयाँ ठुलो केही रिस्क लेभल कामहरू गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ या कुनै बिजनेस व्यवसायमा नयाँ केही तरिकाले अगाडि बढ्न चाहँदै हुनुहुन्छ, धेरै इन्भेस्ट लगाएर केही गर्न चाहनुहुन्छ भने अवश्य पनि राशिफल मात्र सुनेर त्यसरी ठुला ठुला निर्णय नलिनुहोला। यो एउटा तपाईँहरूलाई आउने मौसमको कुरा जस्तै एउटा अहिले चलिरहेको परिस्थिति अनुसारको कुराहरू समयले कतिको साथ दिइरहेको छ भन्ने एउटा गोचरको एउटा झलक मात्र हुन्छ राशिफलमा। तर यदि वास्तवमा तपाईँको आफ्नो चिना टिप्पणी हेरेर आएर पूर्ण कुण्डलीको विश्लेषण गरेर तपाईँ निर्णय लिनुहुन्छ भने तपाईँको लागि सबभन्दा सटिक र सबभन्दा राम्रो त्यही उपाय हुनेछ। यदि आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ, वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला। नेपालको पनि इन्डियाको पनि दुईवटै मेरा वाट्सएप नम्बर चालु छन्। र यदि फेसबुक पेजबाट तपाईँ जोडिन चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने जे नाम युट्युबको प्रोफाइलमा छ त्यही नाम तारानाथ भण्डारी या च्यानलमा तपाईँ चाहे नेपालीमा चाहे अङ्ग्रेजीमा सर्च गरेर हेर्नुहोला, अवश्य पनि भेटाउनु हुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।